ल्यासेस पनि सिक्नुपर्छ कि। बाई। मासु चाहिँ यस्तो देखियो, तर मलाई चाहिँ झोल बनाउन। हाई साथीहरू, मैले चाहिँ कति दिन भइसक्यो भ्लग नगरेको, किनभने म चाहिँ नेल्स क्लास जान्थेँ, नेल क्लासबाट गएर फेरि सिधै घर आउँथेँ अनि केही नि गर्थिनँ, यत्तिकै बस्थेँ। त्यही भएर मैले भ्लग पनि गरिनँ। तर म आजबाट चाहिँ गर्छु, यत्तिकै बसे पनि, नेल्स क्लास गए पनि, यत्तिकै बसे पनि। अब चाहिँ म कपाल कोर्छु अनि कपाल सपाल कोरेर कपाल बाँड्छु अनि रेडी हुन्छु। कपडा चाहिँ मैले लगाइसकेको छु, तर अब चाहिँ म रेडी भएर निस्किन्छु अनि हजुरहरूलाई म भेट्छु है त। के बोल्यो के बोल्यो खै पनि, भर्खरै उठेर मुखसुख धोएर आएको। अब चाहिँ म निस्किन्छु। कोठा पनि यस्तो मेस्सी भयो नि मेरो। लौ न, 2 दिनमा यस्तो धेरै ओइल आइसक्यो कपालमा। ल म कपाल सपाल बाटेर हजुरहरूलाई भेट्छु। अब फेरि यस्तो हुन्छ कि अब आफैले स्कुटर चलाउनु पर्छ, आफूले स्कुटर चलाएपछि न आफ्नो हेलमेटमा क्यामेरा न केही है, फोनले खिच्ने हो, अनि त्यस्तो खिच्नै मिल्दैन कि, प्रब्लमै त्यही हो। अनि एक्लै भएपछि आफूलाई नै अप्ठ्यारो लाग्यो, त्यस्तै त्यस्तै भइरहेछ अहिले भ्लग नगर्नुको कारण। यसरी अलग्गै बाँध्ने हो हुन्छ नि, यसरी बाँध्ने हो। गर्मी छ अनि त्यही माथि झ्याझ्याउनुमा चाहिँ झ्याउनु हुन्छ। मैले कि हिजो 70%को चक्लेट ट्राई गरेको, यस्तो तितो, my god, first time try गरेको। ल मेरो कपाल। नेल्स ल्यासेस दुइटै सिक्ने भनेको नि त, तर मैले रस हुन्छ कि भनेर ल्यासेस सिकेको थिइनँ। तर मलाई आजबाट ल्यासेस पनि सिक्नुपर्छ कि जस्तो लाग्यो। यत्रो टाइम हुन्छ नि, बरु प्र्याक्टिस पनि गरौँला जस्तो लाहा। के गर्ने होला साथीहरू, ल्यासेस नै सिक्दिनु पर्छ क्या है आजबाट। म त सिक्दिन्छु क्या हो, म सोच्छु पहिला, सोध्छु पनि, सोच्छु पनि अनि सिक्छु। अब चाहिँ म जानुपर्ने हुन्छ, नत्र भए ढिलो हुन्छ मलाई। उल्टो ज्याकेट पो लगाएछु फेरि। मलाई कस्तो देखिएछ हेर्नुहुन्छ हजुरहरू, हेर्नुहोस्। मलाई ब्याक क्यामेरा गर्न झ्याउ लाग्यो। तर टोपी लाउँछु। अब चट्ट लाएर म चाहिँ जान्छु, किनभने मसँग गोप्रो सोप्रो केही पनि गोप्रो चाहिँदैन चाहिँदैन, छँदा पनि छैन। त्यो बाटो बाटो भिडियो बनाउँदै हिँड्नलाई। ल अब चाहिँ म हिँड्छु। बाई साथीहरू, उहाँ पुगेपछि भेटौँला है त। मेरो मम्मीले हेर्दै हुन्। Bye bye bye. आइसकेँ। यस्तो गर्मी च्यापट्टै भयो पसिनाले। मैले नेल्स र ल्यासेस क्लास भए, अब म चटपट र पानीपुरी खान आएको। चटपट आयो।
तल आएको छु सिधै। मेरो ज्यास्परलाई हेर्नु होला। ज्यासु आऊ यता आऊ आऊ नो है भयो के भयो भयो सबै रौँ झऱ्यो मेरो कपडा, कालो कपडा सेतो बनाइदिनु भयो। ज्यासु Bye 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 bye. Finally घर आइसकेको छु। अब चाहिँ म चट्टा लगाएर फ्रेस हुन्छु अनि हजुरहरूलाई भेट्छु। कस्तो बोरिङ हुन्छ होला है मेरो यो हेर्दा। घरमा फुलेको फुलको डोरी बनाएर आएको छु। अब साउनी हुनलाई दोकानमा आइसकेँ। आज अब फेरि के भिडियो बनाएर कन्टेन्ट बनाएर टिकटकमा कार्की किचन कर्नर छ, फलो गर्नु होला। केही सामान चाहिएमा अर्डर गर्नु होला। आज चाहिँ हाम्रो घर कुखुरा काट्दै हुनुहुन्छ है। मैले घरबाट लगाएको फुल यहाँ नरहेछ नि काट्ने, माथि होला, माथि जान्छु। Jimmy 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 Jimmy. साथीहरू काट्नु नभएको रहेछ, उदाउँदै हुनुहुन्छ छोरी। ल आऊ जिमी, यता यता आऊ त, यहाँ आऊ त जिमी, यहाँ आऊ, बस ल बस बस। यसको यस्तो के भएको होला, एकदमै टोक्छ आफूले आफूलाई यसरी। हजुरहरूलाई थाहा छ भने इनबक्स गरिदिनु होला। आज चाहिँ यसलाई आज हामीले बाई बाई गर्दछौँ, हामी अलबिदा गर्न लाग्यौँ है ड्याडी। ल यताबाट हेरौँ है, यता हेर, यसरी हेर, बाई बाई। हेरिरह।
यताउता नफाल। म पनि भुरभुरे।
हाम्रो दाइले एकदम
सानो चक्कुले
सानो चक्कुले कसरी काट्छ हेर्नु होला। एउटा हेल्प लिन्न हाम्रो है, हेल्प चाहिन्छ त
बच्चा
3 किलो कुखुरा एउटै सानो यत्रोको चक्कुले फेरि ब्लेड जस्तोले।
ब्लेड जस्तोले।
हेर्नु गाइस, यत्रो चक्कुले यत्रो एकैछिनमा। बस मलाई अलि सुपरभाइजर चाहिन्छ सुपरभाइज गर्नको लागि।
ल
अब के गर्ने?
अब के गर्ने, अब काम सोध्ने यहाँ चाहिँ
सुपरभाइजरले मलाई सुपरभाइज गरिहाल्छ। यसलाई अलिक काटिहालौँ।
त्यसरी होइन, यसरी काट्ने हो कि यहाँबाट यसरी।
यहाँको त मलाई थाहा नि खै यो यो यसरी भाँच्यो होइन, भाँचेपछि एकदम इजिली आउँछ कि।
भाइ रिजाइन लेटर कहिले दिने हो?
हेर हड्डीमा पुग्यो, यस्तो गरेर फ्याँकाइदियो। जानु रे।
एकजना अगाडि आउनु अरे जा त।
म जाऊँ? दोकान प्याक भयो, त्यही भएर म चाहिँ दोकानमा। त्योहरू हाम्रो काटकुट कार्यक्रम भइरहेछ। चट्ट यहाँ भुट्ला। कति भयो कति भयो, ठिकै छ।
भयो जिराहरू पड्का सबै नुहाउँछ।
मैले यति बनाउने हो। त्योहरू पड्काउन यत्तिकै गराउँछु। तेल तातिसक्यो, तेल तातेपछि चट्ट लागेर मासु मजाले तातेपछि यसरी मासु हाल्नुपर्छ। अहिले बिस्तारै चलाउने। आज चाहिँ म कुखुराको मासु बनाउन छु। यहाँ चाहिँ मेरो कुखुरा, मेरो होइन, कुखुराले कुखुरा भुट्दैछ। अरू बेलामा चाहिँ भाउजूले पकाउनुहुन्छ, अहिले चाहिँ मैले पकाउँदैछु। आज कहिले कहिले पकाउँछु, मैले चाहिँ खासै पकाउनु, भाउजूले पकाउनुहुन्छ। मजाले भुट्ने। हाम्रो यो सिमीको ढक्कन कसरी हाल्ने होला, हजुरहरूलाई थाहा छ भने मलाई भनिदिनु होला। मेरो चाहिँ मासु भुट्यो, अब मैले प्याज हालेँ, चलाउँछु यसलाई। नुन अदुवा खुर्सानीको पेस्ट हालेँ। अब मजाले चलाउँछु। मासु चाहिँ यस्तो देखियो, तर मलाई चाहिँ झोल बनाउन छ, म झोल बनाउँछु।